श्रोताबिन नमस्ते। सधैँ आज पनि म नयाँ जब भ्याकेन्सी लिएर यहाँहरूमाझ उपस्थित भएको छु। आज मसँग महिला लघुवित्त वित्तीय संस्था लिमिटेडको जब भ्याकेन्सी रहेको छ। अब जब भ्याकेन्सीमा जाउँ है त। आवश्यकता प्रथम पटक प्रकाशित मिति 2077 9 महिना 27 गते। नेपाल राष्ट्र बैङ्कबाट घ वर्गको इजाजत पत्र प्राप्त राष्ट्रिय स्तरको महिला लघुवित्त वित्तीय संस्था लिमिटेडका हाल सञ्चालनमा रहेका तथा नयाँ खोलिने शाखा कार्यालयहरूको लागि तपसिल बमोजिमका पदमा कर्मचारीहरू आवश्यक भएकोले तल उल्लेखित योग्यता पुगेका नेपाली नागरिकहरूबाट यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र यस कार्यालयमा आइपुग्ने गरी वा पोस्ट बक्स नम्बर 19270 वा vacancy.mlbsl@gmail.com मा दरखास्त आह्वान गरिएको छ। दरखास्त फारम यस वित्तीय संस्थाको वेबसाइट www.mlbsl.com.np बाट डाउनलोड गर्न सकिनेछ। दरखास्त फारमका साथ लघुवित्त कार्यक्रम सन्दर्भमा कम्तीमा एक पेजको हस्तलिखित आलेख, बायोडाटा, शैक्षिक योग्यता, नागरिकता र तालिम तथा अनुभवका प्रमाणपत्रहरूको प्रतिलिपि र हालसालै खिचिएको पासपोर्ट साइजका दुई प्रति फोटो समेत पेश गर्नुपर्नेछ। तपसिल क्रम सङ्ख्या विज्ञापन नम्बर 1 2077-78, पद वरिष्ठ सहायक शाखा कार्यालय प्रमुख, सङ्ख्या केही। आवश्यक शैक्षिक योग्यता तथा अनुभव मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा 10+2 वा सो सरहको परीक्षा उत्तीर्ण गरी लघुवित्त वित्तीय संस्थाको न्यूनतम सहायक श्रेणीमा 2 वर्षको अनुभव भएको हुनुपर्नेछ। 2 विज्ञापन नम्बर 77-78, पद कनिष्ठ सहायक प्रशिक्षार्थी, सङ्ख्या केही। आवश्यक शैक्षिक योग्यता तथा अनुभव एसएलसी उत्तीर्ण वा एसईई परीक्षामा कम्तीमा 1.6 जिपिए प्राप्त वा सो सरहको परीक्षा उत्तीर्ण हुनुपर्नेछ। अन्य विवरण परीक्षाको किसिम अन्तर्वार्ता, उमेर 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, महिलाको हकमा माथिल्लो उमेरको हद 5 वर्ष थप गरिएको छ। तलब भत्ता तथा सुविधाहरू वित्तीय संस्थाको नियमानुसार हुनेछ। विशेष ग्राह्यता कम्प्युटर सम्बन्धी ज्ञान भएको, वर्ड, एक्सेल, इमेल आदि तथा दुई पाङ्ग्रे सवारी चालक अनुमति पत्र प्राप्त। छनौट प्रक्रिया प्राप्त निवेदनहरू उप वित्तीय संस्थाको नियमानुसार छनौट सूची तयार गरी वेबसाइट www.mlbsl.com.np र यस कार्यालयको सूचना पाटीमा प्रकाशित गरिनेछ। छनौट सूचीमा परेका उम्मेद्वारहरूलाई अन्तर्वार्ता हुने मिति, समय र स्थान टेलिफोन मार्फत समेत जानकारी गराइनेछ। अन्तर्वार्तामा सफल कनिष्ठ सहायक परीक्षार्थीका उम्मेद्वारहरूलाई 6 महिनाको प्रशिक्षणमा खटाइनेछ। प्रशिक्षणमा सफल प्रशिक्षार्थीलाई मात्र 6 महिनाको परीक्षणकालमा नियुक्ति दिइनेछ। साथै अन्तर्वार्तामा सफल वरिष्ठ सहायक उम्मेद्वारहरूलाई 6 महिनाको परीक्षण कालमा नियुक्ति दिइनेछ। परीक्षणकालमा नियुक्ति भएका कर्मचारीहरूको यस अवधिको कार्य सम्पादन सन्तोषजनक भएमा मात्र वित्तीय संस्थाको सेवामा स्थायी नियुक्ति दिइनेछ। परीक्षा दस्तुर वरिष्ठ सहायक पदको लागि रु 400 र कनिष्ठ सहायक प्रशिक्षार्थीको लागि रु 300। परीक्षा दस्तुर बापत अन्तर्वार्तामा सहभागी हुँदा नगदै बुझाउनु पर्नेछ। पदपूर्ति समिति। श्रोताबिन, यहाँहरूलाई यो जब भ्याकेन्सीको लागि शुभकामना। आगामी दिनमा पनि सधैँ यस्तै जब भ्याकेन्सी लिएर यहाँहरूमाझ उपस्थित हुनेछु। हाम्रो नेपाली जब युट्युब च्यानल लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, ताकि नयाँ जब आउने बित्तिकै यहाँहरूमाझ नोटिफिकेसन आउनेछ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते।